यो सन् 2024 अक्टोबर 5 को कुरा हो, जतिबेला इरान र इजरायल बीच तनाव चर्किरहेको थियो। यस दिन अमेरिकी भूगर्भ सर्वेक्षणले तेहरानको दक्षिण पूर्वमा 10 किलोमिटर गहिराईमा 4.5 म्याग्निच्युडको भूकम्प रेकर्ड गरेको बतायो। सोही समयमा इरानी मिडिया र सैन्य स्रोतहरूले आणविक कार्यक्रमसँग सम्बन्धित ठूलो घोषणाको संकेत दिएका थिए। यो त केवल संकेत मात्र हो। वास्तवमै इरानले युरेनियम शुद्धिकरण तीव्र पारेको छ र अब उसले बम बनाउने प्राविधिक क्षमता लगभग हासिल गरिसकेको छ। यस्तो अवस्थामा यदि इरानले परमाणु हतियार बनायो भने यो अमेरिका र इजरायलका लागि गम्भीर चुनौती हुनेछ। त्यसैले यतिबेला अमेरिका दबाव र प्रभाव मार्फत इरानलाई आणविक हतियारको कार्यक्रम रोक्न निकै जोडबल गरिरहेको छ। तर अब यहाँ प्रश्न उठ्छ, के इरानको परमाणु महत्वाकांक्षाले मध्यपूर्वमा अस्थिरतासँगै यसले विश्वलाई परमाणु युद्धको संघारमा पुर्याउन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन इरानको परमाणु महत्वाकांक्षालाई खतराको रूपमा हेरिन्छ, के यसले शक्ति सन्तुलन ल्याउनेछ अथवा तेस्रो विश्वयुद्ध गराउनेछ? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2015मा अमेरिकी राष्ट्रपति बाराक ओबामाको कार्यकालमा अमेरिका र इरान बीच ऐतिहासिक परमाणु सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार इरानले आफ्नो परमाणु कार्यक्रम सीमित गर्यो र बदलामा उसमाथिका आर्थिक प्रतिबन्धहरू हटाइयो। यसले इरानको अर्थतन्त्रमा सुधार ल्यायो। तर सन् 2016मा डोनाल्ड ट्रम्प सत्तामा आएपछि उनले यो सम्झौतालाई सस्तो भन्दै खारेज गरे र इरानमाथि पुनः कडा आर्थिक प्रतिबन्ध लगाए। जवाफमा इरानले सम्झौताका नियमहरू उल्लङ्घन गर्न थाल्यो र आफ्नो परमाणु कार्यक्रमलाई तीव्रता दिन थाल्यो। परमाणु हतियार बनाउन युरेनियमलाई उच्च स्तरमा समृद्ध अर्थात् इनरिच गर्नुपर्दछ। सम्झौताले इरानलाई 3.67% सम्म मात्र युरेनियम शुद्धिकरण र 300 किलोग्रामसम्म भण्डारणको अनुमति दिएको थियो। तर अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का अनुसार इरानले हाल 60% सम्म युरेनियम समृद्धिकरण गरेको छ र उसको भण्डार 8294 किलोग्राम पुगेको छ। यदि समृद्धिकरण 90% पुग्यो भने इरानसँग परमाणु बम बनाउने क्षमता हुनेछ। यसको अर्थ इरानसँग बम बनाउन आवश्यक सामग्री तयार छ, अब केवल राजनीतिक इच्छा शक्तिको खाँचो छ। सन् 2025 को जनवरीमा डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि अमेरिकी राष्ट्रपति बने। फेब्रुअरीमा उनले इरानमाथि थप प्रतिबन्ध लगाए र नयाँ परमाणु सम्झौताका लागि दबाब दिन थाले। वार्ता नगरे बम आक्रमण गर्ने चेतावनी दिए। मार्च 5मा उनले इरानका सर्वोच्च नेता अली खोमेनीलाई धम्कीपूर्ण पत्र लेखे, जसमा सम्झौताका लागि 2 महिनाको समय सीमा तोकिएको थियो, अन्यथा 2 महिनापछि बम आक्रमण हुने चेतावनी दिइयो। मार्च 26मा इरानले ओमान मार्फत अमेरिकी प्रतिबन्ध र धम्कीका बीच सीधा वार्ता सम्भव नभएको जवाफ पठायो। यसैबीच अमेरिकाले सैन्य कदम चाल्यो। उसले आफ्नो अत्याधुनिक V2 stealth बमवर्षक जहाज हिन्द महासागरको डिएगो गार्सिया टापुमा तैनाथ गर्यो, जुन इरानबाट 5300 किलोमिटर टाढा छ। यो जहाज रडारबाट बच्दै बङ्कर बस्टर बम प्रहार गर्न सक्षम छ, जसले इरानका भूमिगत परमाणु सुविधाहरू ध्वस्त गर्न सक्छ। अप्रिलको सुरुमा अमेरिकाले इरानलाई दबाब दिन सैन्य मोर्चाबन्दी थाल्यो। यसैबीच अप्रिल 5मा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु व्हाइट हाउस पुगे। त्यहाँ आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले इरान वार्ताका लागि तयार भएको दावी गरे। त्यसको केही दिनमा अप्रिल 10मा न्युयोर्क टाइम्सले खोमेनीलाई उनका सल्लाहकारहरूले वार्तामा जान दबाब दिएको र आर्थिक सङ्कट र सम्भावित अमेरिकी आक्रमणको डरले उनी तयार भएको उल्लेख गर्यो। त्यसको 2 दिनपछि अप्रिल 12मा ओमानमा अमेरिका र इरान बीच सन् 2018 यताकै पहिलो औपचारिक वार्ता भयो। रोचक कुरा त सन् 2015 को सम्झौतामा संयुक्त राष्ट्रसङ्घका 5 सदस्यीय सदस्य अमेरिका, बेलायत, फ्रान्स, चीन, रुस मात्र होइन, जर्मनी समेत सहभागी थियो। तर यसपटकको वार्तामा केवल अमेरिका, इरान र मध्यस्थमा ओमान मात्र थिए। त्यसो त अमेरिका र इरान बीच वार्ता हुनुअघि फेब्रुअरी 25मा रुसी विदेश मन्त्री सर्गेई लाभरोभ इरान पुगेका थिए। उनको उद्देश्य सम्भावित वार्ताको अवस्था बुझ्नु र आगामी परिणामहरूबारे अवगत गराउनु थियो। त्यसपछि इरानका विदेश मन्त्री अब्बास अरागचीले अमेरिकासँग प्रतिबन्धका बीच वार्ता नगर्ने अडान राखे।
इरानबाट लाभरोभ फर्केको झण्डै 20 दिनपछि मार्च 14मा इरान, चीन र रुसका अधिकारीहरूबीच बेजिङमा बैठक भयो, जहाँ दुवै देशले इरानलाई समर्थन जनाए। यो बैठक ट्रम्पको बम आक्रमणको धम्कीका बीच भएको थियो। तिनै देशले अमेरिकालाई इरानमाथिका प्रतिबन्ध हटाउन र बहुपक्षीय कूटनीतिक वार्ता सुरु गर्न अपिल गरे, जसमा इरानलाई शान्तिपूर्ण परमाणु ऊर्जामा पहुँच सुनिश्चित गर्नुपर्ने माग राखियो। यता मार्च 9मै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका 6 सदस्यहरू अमेरिका, फ्रान्स, ग्रिस, पनामा, दक्षिण कोरिया, बेलायतबीच बन्द कोठामा इरानको परमाणु कार्यक्रमबारे छलफल भएको थियो। यी सबै घटनाक्रम अप्रिल 12 को अमेरिका इरान वार्ताअघि भएका थिए। पहिलो वार्तालाई दुवै पक्षले सकारात्मक ठहर गर्दै एक हप्तापछि अर्को बैठक गर्ने सहमति गरे। वार्तापछि इरानका विदेश मन्त्री अरागची अप्रिल 17मा रुस पुगे र राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटे। उनले अमेरिकासँगको वार्ताबारे जानकारी दिए र खोमेनीको सन्देश पनि पुर्याए। अप्रिल 18मा रुसी विदेश मन्त्री लाभरोभसँगको पत्रकार सम्मेलनमा अरागचीले अमेरिकी मनसायमाथि शङ्का व्यक्त गरे, तर वार्ता जारी राख्ने बताए। रुस भ्रमणपछि उनी रोम पुगे, जहाँ अप्रिल 19मा दोस्रो चरणको वार्ता भयो। यो वार्तामा प्राविधिक विषयमा विज्ञहरूबीच छलफल गर्ने सहमति भयो। अमेरिकाको तर्फबाट ट्रम्पका निकट सहयोगी स्टिभ विटकोफ र इरानको तर्फबाट विदेश मन्त्री अरागची सहभागी थिए। दोस्रो वार्तापछि अरागची चीन जाने तयारीमा छन्। अमेरिकासँगको हरेक वार्तापछि उनी रुस वा चीन पुगिरहेका छन्। गार्जियनको एक रिपोर्ट अनुसार रुसले यो सम्झौतामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र सम्भवतः सम्झौताको अनुगमनकर्ता बन्न सक्छ। यदि सम्झौता भयो भने इरानको 8294 किलोग्राम समृद्ध युरेनियम भण्डार रुसमा हस्तान्तरण हुन सक्छ। हुन त इरान यो भण्डार आफ्नै देशमा राख्न चाहन्छ, तर अमेरिकाले यसलाई नष्ट गर्नुपर्ने वा तेस्रो मुलुकमा हस्तान्तरण गरिनुपर्ने अडानमा छ। अब तेस्रो पक्ष इजरायलको बारे चर्चा गरौँ। इजरायलले इरानको परमाणु कार्यक्रमलाई आफ्नो अस्तित्वमाथिको खतरा ठान्ने गर्छ। विगतमा उसले इरानी वैज्ञानिक र परमाणु सुविधामाथि आक्रमण गरेको इतिहास छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले इरानलाई सधैँ सबैभन्दा ठूलो खतरा भन्दै आएका छन्। सन् 2024मा इजरायलले इरानका परमाणु सुविधामाथि आक्रमण गर्ने योजना बनाएको थियो, तर अमेरिकी समर्थन नपाएपछि रोकिन पुग्यो। अप्रिल 16मा न्युयोर्क टाइम्सले इजरायलले मे महिनामा इरानका परमाणु सुविधामाथि आक्रमणको तयारी गरेको तर ट्रम्पले अनुमति नदिएको कारण रोकिएको रिपोर्ट प्रकाशित गर्यो। ट्रम्प प्रशासनभित्र इरान नीतिमा मतभेद थियो। केहीले वार्ताबाट समाधान खोज्नुपर्ने त केहीले युद्ध भए अमेरिकाले हस्तक्षेप गर्नुपर्ने तर्क गरिरहेका थिए। यस्तै अप्रिल 19मा रोइटर्सले अर्को रिपोर्ट प्रकाशित गर्यो, जसमा ट्रम्पको असहमतिका बावजुद इजरायलले इरान विरुद्ध आक्रमणको योजना बनाइरहेको उल्लेख गरिएको थियो। सोही दिन नेतान्याहुको भनाइ आयो, इरानलाई कुनै पनि हालतमा परमाणु हतियार बनाउन दिइने छैन, म यो अडानबाट एक इन्च पनि पछि हट्ने छैन। रोइटर्सका अनुसार इजरायलले ट्रम्प प्रशासनलाई हवाई आक्रमण र कमान्डो अपरेसन सहितका विकल्पहरू प्रस्ताव गरेको छ। अब तपाईलाई यहाँ जिज्ञासा लाग्न सक्छ, आखिर किन अमेरिका जुनसुकै रणनीति अपनाएर भए पनि इरानलाई परमाणु निशस्त्रीकरण गर्न चाहिरहेको छ त? यदि इरानले आणविक हतियार प्राप्त गर्यो भने यो अमेरिकाका लागि सबैभन्दा ठूलो खतरा बन्नेछ। यसले मध्यपूर्वमा अमेरिका र इजरायलको प्रभावलाई निश्चित रूपमा समाप्त पार्नेछ र सम्पूर्ण क्षेत्रको भू-राजनीतिक स्थिति परिवर्तन गर्नेछ। हाल अमेरिका इरानसँग वार्तामा संलग्न छ, तर मध्यपूर्वमा युद्धको अवस्था पनि त्यही गतिमा अघि बढ्दैछ। अमेरिकाले इरान समर्थित हुथी विद्रोहीमाथि हवाई आक्रमण तीव्र बनाएको छ र हिन्द महासागरमा B-52 bomb वर्षक तैनाथ गरेर इरानलाई दबाब दिइरहेको छ। यो रणनीतिले वार्ता असफल भएमा कठोर कदम चाल्न सकिन्छ भन्ने सन्देश दिएको छ। त्यसो त इरानमाथि सैन्य आक्रमण गर्न सहज छैन। इरानले गोप्य भूमिगत आणविक सुविधाहरू निर्माण गरेको छ, जसलाई पूर्ण रूपमा नष्ट गर्न निकै कठिन छ। सन् 2015मा अमेरिकाले वार्ता मार्फत इरानको आणविक कार्यक्रमलाई नियन्त्रण गर्ने प्रयास गरेको थियो, तर सन् 2018मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त सम्झौता रद्द गरे। हाल ट्रम्पले आफ्नो त्यो निर्णय गम्भीर त्रुटि भएको महसुस गरिरहेका छन्। त्यसैले यतिबेला उनी इरानको आणविक कार्यक्रम रोक्न दबाव र प्रभाव दुवै कूटनीति प्रयोग गरिरहेका छन्।
क्षेत्रीय रणनीति र अमेरिकी सैन्य उपस्थिति। विश्वको एक तिहाई तेल व्यापार हर्मुज स्ट्रेटबाट हुन्छ। यदि इरानले यो स्ट्रेट बन्द गर्यो भने तेलको मूल्य आकाशिनेछ, जसले विश्व अर्थतन्त्रलाई सङ्कटमा पार्नेछ। विगत 50 वर्षदेखि अमेरिका र इरान बीचको सम्बन्ध तनावपूर्ण छ। इरान इराक युद्धमा अमेरिकाले सद्दाम हुसेनलाई समर्थन गरेको थियो भने इरानलाई ठूलो शत्रु ठानेको थियो। इरानको आणविक कार्यक्रममा साइबर आक्रमण गर्न र इरानी गुप्तचर प्रमुख कासिम सुलेमानीको हत्या गर्न अमेरिकाले इजरायलसँग सहकार्य गरेको थियो। सन् 1979 पछि यी दुई देशहरूबीचको सम्बन्ध कहिल्यै सौहार्दपूर्ण भएन। जवाफमा इरानले लेबनान, इराक, यमन र गाजाका प्रोक्सी समूह मार्फत एक्सिस अफ रेजिस्टेन्स निर्माण गरेको छ। यी समूहलाई हतियार, तालिम र आर्थिक सहयोग प्रदान गरेर इरानले इजरायल र अमेरिकालाई अप्रत्यक्ष रूपमा क्षति पुर्याउँदै आएको छ। तर गाजा युद्धपछि इजरायल र अमेरिकाले यी प्रोक्सी समूहका प्रमुख नेताहरूलाई निशाना बनाएर इरानको प्रभाव कमजोर पारेका छन्। यसले इरानका लागि आणविक हतियारको आवश्यकता झन बढाएको छ। सन् 2023 फेब्रुअरीमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानले 84% युरेनियम समृद्ध गरेको जनाएको थियो। आणविक बमका लागि 90% शुद्धता आवश्यक हुन्छ। अमेरिकी अधिकारीहरूले इरानले 12 दिनमै बम बनाउन सक्ने सामग्री उत्पादन गर्न सक्ने दावी गरेका छन्। यो चेतावनी 2 वर्ष अघिको हो र अहिले मध्यपूर्वको तनावले इरानको आणविक कार्यक्रमप्रति चिन्ता थप बढाएको छ। इरानका आणविक सुविधाहरू भूमिगत र उच्च प्रविधियुक्त छन्। हवाई आक्रमण वा लक्षित हत्याले इरानको कार्यक्रमलाई केही समय ढिलो गर्न सक्छ, तर पूर्ण रूपमा रोक्न असम्भव छ। यदि इरानले आणविक हतियार बनायो भने उसको व्यवहार कस्तो हुन्छ त्यो अनुमान गर्न गाह्रो छ। इतिहासले देखाउँछ कि आणविक हतियार प्राप्त गरेपछि देशहरू आक्रामक बन्छन्। उदाहरणका लागि पाकिस्तानले आणविक हतियार बनाएको एक वर्षपछि भारतमाथि आक्रमण गरेको थियो र उत्तर कोरियाले पनि आणविक परीक्षणपछि दक्षिण कोरियाली जहाज डुबाएको थियो। आणविक हतियार सम्पन्न भइसकेको अवस्थामा इरानले हर्मुज स्ट्रेटमा आफ्नो प्रभाव विस्तार गर्न र क्षेत्रीय प्रतिद्वन्द्वीलाई दबाब दिन सक्छ। यो क्षेत्रमा अमेरिकाका दर्जनभन्दा बढी सैन्य अड्डाहरू छन् जसले इरानलाई निगरानीमा राख्छन्। त्यसो त इरानले यी अड्डाहरूलाई घेराबन्दीको रूपमा हेर्ने गर्छ। जब ऊ आणविक हतियार सम्पन्न हुनेछ तब इरान अमेरिकी घेराबन्दीबाट मुक्त हुन सक्छ। त्यसो त इरान आणविक हतियार सम्पन्न भइसकेपछि उसले युएईका ग्रेटर टङ, लेसर टङ र अबु मुसा टापुहरू कब्जा गर्ने प्रयास गर्न सक्छ, जसलाई उसले ऐतिहासिक रूपमा आफ्नो भएको बताउँदै आएको छ। यी टापुहरूमा सैन्य अड्डा बनाएर इरानले क्षेत्रीय प्रभाव विस्तार गर्न सक्छ। साथै साउदी अरेबियाको सिया बहुल क्षेत्रमा नयाँ प्रोक्सीहरू निर्माण गरेर इरानले शक्ति सन्तुलन परिवर्तन गर्न खोज्नेछ। इरान र इजरायलको तनाव आणविक हतियारले झन जटिल बनाउनेछ। दुवै देश जिद्दी छन् र आणविक हतियार सम्पन्न इरानले हिजबुल्लाह र हमास जस्ता प्रोक्सी समूहलाई थप बलियो बनाउन सक्छ। यदि इरानले यी समूहलाई आणविक हतियार हस्तान्तरण गर्ने प्रयास गर्यो भने स्थिति विनाशकारी हुनेछ। इरानको आणविक हतियारले मध्यपूर्वमा नयाँ हतियार दौड सुरु हुनेछ। साउदी अरेबिया, टर्की, इजिप्ट र युएईले पनि आणविक हतियार बनाउने प्रयास गर्न सक्छन्। यस्तो अवस्थामा क्षेत्रीय र विश्व शान्ति खतरामा पर्नेछ। अब यहाँ मुख्य प्रश्न, इरान परमाणु सम्पन्न भएमा के यसले विश्व सङ्कटको अवस्था निम्त्याउनेछ? यतिबेला इरानको 8294 किलोग्राम समृद्ध युरेनियम भण्डार र 60% सम्मको समृद्धिकरणले उसलाई परमाणु बमको संघारमा पुर्याएको छ। सन् 2024 अक्टोबर 5 को भूकम्प र इरानी मिडियाको सङ्केतले यो खतरा कति नजिक छ भन्ने देखाउँछ। यतिबेला अमेरिकाको कूटनीतिक वार्तासँगै चलेको सैन्य दबाव अनि यता इजरायलको आक्रामक अडान मात्र होइन, इरानको रुस चीन समन्वयले पनि यो सङ्कट जटिल बन्न पुगेको छ। यदि इरानले परमाणु हतियार बनायो भने यसले क्षेत्रीय प्रभाव, विश्व अर्थतन्त्र र परमाणु हतियारको दौडलाई जोखिममा पार्नेछ। इतिहासले देखाए अनुसार परमाणु हतियार सम्पन्न देशहरू आक्रामक हुन सक्छन् र इरान पनि परमाणु हतियार सम्पन्न भइसकेपछि उसले हर्मुज स्ट्रेट, प्रोक्सी समूहहरू र टापुहरू कब्जा गरेर प्रभाव विस्तार गर्न सक्छ।
इरानको यस्तो गतिविधिले मध्यपूर्वमा अस्थिरता र तेस्रो विश्वयुद्धको सम्भावनालाई तीव्र बनाउनेछ। तर केही विश्लेषकहरू यो तर्क गर्छन् कि इरानको परमाणु हतियारले मध्यपूर्वमा शक्ति सन्तुलन हुनेछ, किनकि यसले इजरायल र अमेरिकाको आक्रामक कदमलाई रोक्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।